ऊ बोलाउँ न, एम्बुलेन्स बोलाएको। दर्शकवृन्द नमस्कार, पूर्वेली अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु म रमेश भण्डारीको तर्फबाट। दर्शकवृन्द, यति बेला म पूर्व पश्चिम राजमार्ग यो दुर्गापुर नगरपालिका वडा नम्बर 7 मा आइपुगेको छु, जहाँ चाहिँ यहाँ ट्राफिक चेकिङ हुँदै गर्दाखेरि एकजना युवक ट्राफिकलाई छलेर भाग्ने क्रममा उनको दुर्घटनामा घटनास्थलमै मृत्यु भएको छ। र यो घटनाको वास्तविकता के हो भनेर यति बेला हामी बुझ्नका लागि घटनास्थलमा आइपुगेका छौँ र यहाँका स्थानीयहरूसँग यो घटनाको विषयमा र यहाँका सम्बन्धित व्यक्तिहरूसँग सत्य तथ्य जानकारी लिन्छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। नाम के भन्नुहोस् त?
मेरो नाम तीर्थराज घिमिरे।
जस्तो यहाँ बिहान दुर्घटना भएछ है, के कारणले भएको रहेछ बुवा? तपाईँले के के देख्नुभयो?
होइन, देख्दा अब यहाँ म त चिया बनाइरहेको थिएँ होइन, भरे यो जस्तो कि तपाईँको यो के अरे टायर पड्के जस्तो आवाज आयो। अनि ठ्याक्कै हेर्दाखेरि अब मान्छे एकपट्टि बाइक एकपट्टि लडिराखेको त्यस्तो देखियो। अनि अब ट्राफिकहरू पनि यो घुम्तीको उतापट्टि हुनुहुन्थ्यो होइन, अब उहाँहरूले पनि ला भन्दै यता आउनुभयो। अनि मान्छे चाहिँ अब कस्तो भयो यस्तो घोप्टिएर घुँडा टेकेको पोजिसनमा देख्यौँ हामीले।
कस्तो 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 थियो देखाइदिनु त?
यस्तो भएको यसो गरेर चाहिँ यस्तो भएको पोजिसनमा थियो होइन, बाइकबाट तल बाइक लडेको थियो। त्यस पछाडि अनि फेरि आफसे आफ त्यो मान्छे अलिअलि हल्लिएर चाहिँ उता लड्यो, लडेर नाकबाट चाहिँ पुरै खुन गयो उहाँको होइन। अनि एउटा एम्बुलेन्स आएर उहाँलाई हतार हतार उठाएर लग्यो, कता लग्यो त्यो चाहिँ थाहा भएन। त्यति नै हो त्यहाँ हामीले देखेको थियौँ।
जस्तो यहाँ त प्रायः ट्राफिक प्रहरीले चेकिङ गरिराख्छन्, चेकिङ गरिराख्ने ठाउँ हो नि त होइन?
उनीहरूको त अब ट्राफिकको त प्रायः हो नि त।
हुन्छ नि होइन? तपाईँको यो पसल यहीँ छ, तपाईँलाई पनि थाहा होला होइन?
हो प्रायः प्रायः अब कहिले दिउँसो पनि आउनुहुन्छ, कहिले बिहान आउनुहुन्छ, कहिले बेलुका टाइममा
प्रायः चेकिङ भइरहेको छ यहाँ होइन? हजुर।
जस्तो बिहान
किन
आउनुहुन्छ।
चाहिँ
यहाँ चाहिँ आन्दोलन चाहिँ किन गरेको त यहाँको स्थानीय
त्यो त हामी जान्दैनौँ हौ, त्यस्तो त केही पनि हो
हो? उनीहरूले चाहिँ के भन्थे, के भन्दै आन्दोलन गरेको रहेछ?
होइन। त्यहाँ अब के भयो, यहाँ थिएन त्यस्तो आन्दोलन त, अलिक परै थियो, अलिक परै थियो उतापट्टि।
अलिक पर।
अब के भनेर केमा गरेको छ त्यो चाहिँ अब हामी यहाँबाट अब क्षेत्रगणमा एउटा मान्छे भयो त्यहाँ निस्किन पाइँदैन नि त।
मतलब त्यो हजुर, जस्तो नि बुवा त्यो मान्छेले चाहिँ अब सायद उसको कागजपत्र थिएन होला, अनि ट्राफिक प्रहरीको चेकिङ चाहिँ छलेर भाग्ने क्रममा चाहिँ उसको दुर्घटना भएको भन्ने सुन्नुमा आएको छ, के हो?
खै अब त्यो लाइसेन्स थिएन र अब बिलबुक मात्रै थियो भन्ने कुरो पनि बुझिन्थ्यो होइन।
ए
अब त्यसमा अब के थियो बा रोक्दाखेरि त्यसरी उसले नदेखाइकन त्यो भएको नि हुनसक्छ। र ट्राफिकहरूले प्रायः यहाँ हामीले बुझेअनुसारले नि कसैलाई पनि त्यसरी रोकेर पनि एक आधी घन्टा बैठेर उहाँहरूले बिदा गरेको पनि देखाएको छ हो,
हजुर
हजुर
हजुर हजुर हजुर।
त्यतिकै छोडिदिएको पनि छ। अहिलेसम्म त्यस्तो गरेको छैन,
अर्को एक्सिडेन्ट भयो उहाँ पर।
ल फेरि भर्खरै भयो
कहाँ भयो एक्सिडेन्ट?
अर्को केही पनि गरेको छैन।
भन्नु त भन्नु, अनि भन्नु।
ल हजुर हजुर।
त्यही हो, त्यति नै हो हामीले देखेको र त्यहाँको जानेको यति नै हो, त्यही हो।
जस्तो यहाँ दैनिक रूपमा चेकिङ चाहिँ भइरहन्थ्यो है।
चेकिङ त प्रायः भइरहन्छ
चेकिङ गर्नु राम्रो हो कि नराम्रो?
होइन, गर्न त अब राम्रै हो, र पनि अलिकति उहाँहरूले एकै ठाउँ भन्दा नि एकजना अलिक आधी किलोमिटरमा 200 मिटरको फरकमा एकजना, 200 मिटरको फरकमा एकजना हो, त्यसरी बसेर गरिदिँदा अझै राम्रो हुन्थ्यो नि त।
खै
एकै ठाउँ चाहिँ हुँदा अलिक साँघुरो बाटोमा भिड हुन्छ भन्ने हाम्रो पनि भनाइ हो।
हो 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 हस् हस्।
अनि दर्शकबिन, हामीले भर्खरै यहाँ रिपोर्टिङ गर्दै गर्दाखेरि फेरि पुनः यहाँ चाहिँ दुर्घटना भयो भन्ने कुरा आयो र यता अगाडि प्रहरीहरू जाँदै हुनुहुन्छ। नेपालमा अहिले विशेष गरेर दुर्घटनाहरू चाहिँ एकदम तीव्र गतिमा बढिरहेको अवस्था छ। जनयुद्धमा जति मान्छे चाहिँ मरे, जति मान्छेले ज्यान गुमाए, त्योभन्दा बढी चाहिँ अहिले नेपालमा दुर्घटनाबाट चाहिँ ज्यान गुमाउनेको सङ्ख्या एकदमै बढेको छ। र यसलाई कम्तीमा न्यूनतम गर्नका लागि होइन सरकारले कस्तो भूमिका खेल्नुपर्छ। एकमा त रोड आफैमा सानो रोड छ, यो 40 फिटको रोड छ भनेदेखि यहाँनिर यहीँनिर पनि भर्खरै दुर्घटना भयो भन्ने कुरा छ। केमा ठोकिएको हौ? केमा ठोकिएको दाइ? खोइ अनि मान्छे
बिहान टिफरसँग भयो,
अहिले केमा भयो?
अहिले बाइक र स्कुटी, बिहान गाडी र टिफर, बिहान बाइक र टिफर हो।
अहिले केमा भयो भन्नुभयो? अनि बिहान ठहरै भयो नि त्यहाँ।
मान्छेलाई चोट लागेको होला, बिहान त ठहरै हो, बिहान त
साँच्ची तपाईँ पनि जानुभएको त्यहाँ पर?
बिहान अलिकति गइएको बाइकवालालाई हेर्न पाइएन, हामी पनि इमर्जेन्सीमा थियौँ, लगभग टिफरले भाग्ने क्रममा चेकिङ हुन्छ अगाडि,
के भएको रहेछ सर, थोरै भनिदिनु त अलिकति। होइन होइन, त्यो बिहानको घटना चाहिँ
यहाँ त चेकिङ सधैँ हुन्छ नि त होइन?
बिहानको घटना भनेको चेकिङ हुन्छ अगाडि, चेकिङमा अब पुलिसले चेक गर्छ लाइसेन्स छैन भन्ने क्रममा चाहिँ अरे भेटेको, भाग्ने क्रममा चाहिँ अर्को अगाडि
अँ अनि स्थानीयहरूले आन्दोलन पनि गरेको सुनेको थिएँ, किन गरेको?
एकछिन आन्दोलन भएको
किन?
त्यो ट्राफिकको लापरवाही अरे भनेर
ट्राफिकको लापरवाही
भयो त्यस्तो हालेको रहेछ अघि बिहान
हालेको, तर ट्राफिकको लापरवाही छैन, उसँग लाइसेन्स रहेछ, भाग्ने क्रममा चाहिँ अर्कोसँग
लापरवाही चाहिँ ऊ भाग्ने क्रममा चाहिँ दुर्घटना भएको है।
दुर्घटना भएको ठाउँमा भाग्न हुँदैन थियो, अब त रोकेर चेक जाँच जाँदा हुन्थ्यो नि त।
भाग्नु चाहिँ गल्ती हो नि त।
अहिले त आउँदै गरेको पहिले के, अहिले फर्किने क्रममा फेरि अहिले अर्को
फेरि अहिले एउटा
अहिले फेरि भयो है।
अहिले ऊ अगाडि छन् अरे, लेडिज घाइते छ अरे अहिले।
अँ
कुन चाहिँ च्यानल?
यो के के चाहिँ ठोकिएको होला?
स्कुटी र बाइक हो।
स्कुटी र बाइक?
स्कुटी थियो, बाइक अगाडि।
भन्नु केही भएन है।
अलिअलि घाइते छन् अरे सामान्य।
घाइते छ अरे।
ए ल
हस्, thank you.
कुन च्यानल हो?
दर्शक पनि यहाँ देख्नुहुन्छ चप्पल चाहिँ उहाँ झरेछ नि त। त्यो उयो चप्पल चाहिँ त्यो बहिनीको होला यार। सबै देखाएँ वरिपरि। ऊ बोलाउँ न, एम्बुलेन्स बोलाएको
13779।
है। एकछिन पुल उहाँ अलिक खुला छोडिदिनु है मलाई।
मेरो यहाँ लागिरहेछ यो हातमा, यस्तो ग्राममा लाग्दाखेरि
यसरी
बोलाएर हस्पिटल पठाइदिइहाल्नु न उहाँले दुईजनालाई।
ल्याएर सिधै हानिदिनु भयो।
अनि उहाँले गाडी तर्काउने हुँदाखेरि लाग्यो नि ठिक छ।
हुन्छ, तपाईँहरूको मानवीय त्यति साह्रो उयो भएन रहेछ, अब मिलेर गर्नु न।
फोन नम्बर 526 47 547 47।
यसो गर्नु न, चेक जाँच गरिदिनु भइहाल्यो, एक्सरे गरिदिनु, केही भएको छैन भने भइहाल्यो।
500। हजुर, एकछिन त्यो कुरा गरेर उहाँको पनि घाइते हुन्छ कि एकछिनै उयो गर्नु न। ए सर, मेरो पनि हात ठिक छ। 500 कति?
यो टाउकोमा पनि चोट लागिरहेछ है।
18। यहाँको ट्राफिकलाई भन्नु, यहाँ नजिक ट्राफिकलाई। होइन सर, दुर्घटना भन्ने कुरा जानेर गर्दैन नि मान्छेले, होइन र?
हजुरको कागजपत्र पर गाडीमै छ,
सबै गाडीमै छ सर।
भिड नगरिदिनुहोस् न अलि।
अलिक खुल्ला छोडिदिनु त, खुल्ला।
ड्राइभर साहब, यो तपाईँ कहाँ हुनुहुन्छ?
सर, अलिकति मलाई पानी लाग्यो।
एउटा एम्बुलेन्स पठाइदिनु न यो उसमा दुर्गापुरकोमा।
दर्शकवृन्द, यतिखेर हामी पूर्व पश्चिम राजमार्ग यो ठ्याक्कै दुर्गापुरदेखि थोरै पश्चिममा छौँ, जहाँ चाहिँ बिहान पनि एउटा चाहिँ समाचारमा चाहिँ आएको कुरा हो है।
दुर्घटना भयो कि दुर्गापुरको छेउमा, त्यहाँ मान्छेहरू धेरै छन्, प्रहरीहरू पनि छन् भनेर पठाइदिनु त एउटा।
ट्राफिकलाई छल्ने क्रममा चाहिँ एकजना युवा चाहिँ दुर्घटना भएर उहाँको निधन भएको छ र भर्खरै पनि त्यहीँदेखि यता थोरै पश्चिमपट्टि चाहिँ दुर्घटना भएको छ। र यो नेपालमा विशेष गरेर अहिले पछिल्लो समय दुर्घटना चाहिँ एकदमै तीव्र गतिमा बढिरहेको अवस्था छ। यसलाई न्यूनीकरण गर्नका लागि सरकारले कस्तो खालको भूमिका खेल्नुपर्छ है। जनयुद्धमा जति मान्छेले ज्यान गुमाएका थिए त्योभन्दा धेरै चाहिँ हिजो आज चाहिँ दुर्घटनामा चाहिँ ज्यान गुमाइरहेको अवस्था छ। र यति बेला हामी ठ्याक्कै यो घटनास्थलमा पनि छौँ, यहीँनिर भर्खरै मात्रै घटेको घटना हो है।
चप्पल एउटा
ठिक छ, त्यो सफारी एम्बुलेन्स बोलाउनु भयो, एम्बुलेन्समा लगाउनु
तपाईँको अर्को खै दाइ, चाबी खै, चाबी दिनु त।
लिएर आउनु त। चप्पल तपाईँको कहाँ छ दिदी? चप्पल
त्यहाँ थियो एउटा, अर्को कहाँ
त्यो उहाँको चप्पल पनि यहाँ पर कता छ अरे है।
ल आउनु त।
र घटना घट्ने बित्तिकै तत्कालै यहाँ प्रहरीले चाहिँ यसरी आएर उद्धार गरेका छन् है। यो एकदमै राम्रो कुरा हो। अर्को चप्पल कहाँ छ?
अर्को बाटो।
जानु जानु ल्याइदिनु हुन्छ।
तपाईँहरू कुन हस्पिटल जानुहुन्छ दाइ?
कन्काई।
कन्काई?
त्यो लगिहाल्नु नि त।
खै त अर्को दाइ कता गयो?
त्यो चप्पल लिन जानुभयो, चप्पल।
उहाँको है।
हजुर। यो एउटा बाइकको चाबी है, बाइक यो एउटा स्कुटी ऊ पर छ। नाम्चामा
स्कुटी चाहिँ हान्नु।
स्कुटी चाहिँ कताबाट आएको?
ठिक छ, तपाईँ
उहाँ चाहिँ कताबाट आउनुभएको? तपाईँ उता पूर्वबाट आउनु।
ए कहिले लानु
ल दुर्घटना भएको जुन व्यक्तिहरू हुन्छ उहाँलाई चाहिँ उपचारको लागि उपचार केन्द्र लगिँदैछ भने यही हो, यही बाइकमा चाहिँ उहाँहरूको दुर्घटना भएको थियो र